Hello, good morning from Linjo गाउँ। हिजो चाहिँ हामी बेलुका धादिङ जिल्लाकै सबैभन्दा अन्तिम गाउँ लिन्जोमा बास बस्न आएको थियो हामी। आज बिहानै 6 बजे उठेर हामी निस्केको, अहिले चाहिँ 8 बज्न लाग्यो होला। हामी माथि जङ्गलमै छौँ अझै पनि। आज बेलुका चाहिँ हामी सेर्तुङ, हाम्रो रुबीभ्याली गाउँपालिकाको कार्यालय रहेको सेर्तुङ गाउँमा पुग्नेछौँ। यो चाहिँ हाम्रो सेर्तुङ गाउँ। आज पुग्न पर्ने बेलुका त्यही हो। हामीले चाहिँ यस्तो टाढा छ। निङ्गालो घारी घारी हुँदै हामी अब लगभग 1 घन्टा जतिमा पुरु भन्ने गाउँ पुग्छौँ। त्यहाँबाट चाहिँ अनि लप्दुङमा चाहिँ हाम्रो खाना खाने प्लान छ आज। हेलो सिदन भाइ, के छ? आज बिहानै हामी 6 बजे उठेर निस्केको है।
हजुर हजुर,
अहिले चाहिँ हामी पुरु पुगिसक्यो। अनि के छ, तिमी यताको स्थानीय मान्छे पनि, यताको मान्छेको आय आर्जन के छ तिम्रो?
मेरो आय आर्जन त्यही हो, आलुबाट त्यही वार्षिक आम्दानी चाहिँ 50-60 लाखको, अनि यताउति अर्को त्यस्तै त्यस्तै गरेर लगभग लगभग 20-30 लाख आइहाल्छ। भनेपछि 80-90 लाख चाहिँ तपाईँको मेरो त्यो कृषकबाटै आउने भयो। अनि मेरो आम्दानी भनेको चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुईवटा सौरभ गाडी छ होइन, अनि दुईवटा जिप छ अहिलेलाई।
ए
अनि म चाहिँ अहिले बुलेटमा हिँड्छु। आज चाहिँ तपाईँहरूसँग चाहिँ यो यात्राको क्रममा चाहिँ मलाई तपाईँको यो साधनमा भन्दा पनि पैदल यात्रा नै मलाई एकदम बेस्ट लाग्छ। यो ठाउँ घुम्नुपर्छ, बाइकमा सरर गएर हुँदैन हेर्नुहोस् होइन।
हो,
अनि टक्क पैदल यात्रा गरेपछि त्यो आफूलाई एक्सर्साइज पनि भयो। एक त के भयो त, राम्रो राम्रो भ्यूहरू, अब यस्तो राम्रो ठाउँहरू छ होइन। अब यो ठाउँहरूलाई टक्क हामीले मनोरञ्जन लिन पायो नि त होइन, त्यही हो।
त्यो नाग, त्यो नाग हो अरे नि त, त्यो रुख झारपात नपल्लाएको त्यहाँनिर छ त त्यो।
कुन चाहिँ यो लाइनवाला?
त्यो लाइनवाला दुईवटा नाग हो, माथि र तल।
कुन चाहिँ?
ऊ त्यो त्यहाँ भिरमा। अनि तिनीहरू चाहिँ त्यहाँबाट पानी खान यो खोलामा झर्दाखेरि अनि ठ्याक्कै देखेर चाहिँ यो शिला पल्टेर यसरी बस्यो अरे कि त्यहाँ झारहरू केही पनि उम्रिँदैन। त्यसको मुख छ उतापट्टि चाहिँ, यता चाहिँ पुच्छर छ। त्यो भिरको कहानी चाहिँ
ए यो लाइनको?
त्यो र माथिपट्टि छ नि ऊ।
ओहो, त्यहाँ त केही उम्रे छैन रहेछ त है।
हो, त्यो नाग शिला पल्ट्यो अरे क्या।
दुईटा यही त हो नि होइन? त्यो
यो दुईवटा
हो हो, त्यो पहिला भनेको
कुरा हो भनेको भनौँ न।
त्यत्रो सम्पत्ति चाहिँ तिमीहरू के गर्छौ, कता राख्छौ?
अब कता राख्छौँ भन्ने कुरो चाहिँ अब के गर्ने त, त्यत्रो सम्पत्ति चाहिँ सपनामा पो रहेछ यार लास्टमा यसो बिउजेर हेर्दाखेरि चाहिँ यार। अब के गर्ने त, त्यही पैदल यात्रा त हो। सानो झुपाडी छ मेरो, यी कुराहरू चाहिँ पर राखिदिनु होला अहिलेलाई होइन होइन श्री सर। अब नभएको मान्छे गरिब केटो कहाँबाट आउनु सम्बन्धी, आयो यार त 10 रुपियाँको छैन। त्यस्तै त हो नि, सपनामा पो रहेछ लास्टमा यसो म बिउजेर हेर्दा हेर्दा हेर्दा।
अहिले चाहिँ वडा नम्बर 2 लप्दुङ भन्ने ठाउँमा पुगिरहेको छु। यो पछाडि देखिएको गाउँ चाहिँ लप्दुङ गाउँ। हाम्रो नाले भाइ गफाडी भाइ चाहिँ अगाडि अगाडि जाँदैछ, माथि पुगिसक्यो।
गवाडी होइन हौ म त, गवाडी होइन नि,
के हो त तिमी?
म जे छु म त्यही भन्छु के।
हो
चञ्चली आँखा मेरो लौ न फरफरायो, यो मनभित्र के फो के फो लौ न सल्पलायो।
माया चलबलायो सोल्टिनी।
सुजन भाइ, के छ मासुको टेस्ट कस्तो आइरह?
हजुर एकदम बेस्ट।
मासुको टेस्ट एकदम बेस्ट, मोजाको स्मेल।
मोजाको स्मेल सँगसँगै आधी
मिठो खानापछि अहिले चाहिँ हामी कामको लागि यता साइडमा छौँ। सुजन भाइ के भइरहेछ? कडा नापिरहेछ होइन?
एकदम 50 मिटर।
ल पानी खानु पर्यो म चाहिँ यार, तिर्खा लाग्यो।
यो अनुगमनतिर आयो भने चाहिँ लुगाको चाहिँ यस्तो बेजोग हुन्छ, धुलो धुलो बाटो। अहिले चाहिँ हाम्रो यो रोड कटिङको मेजरमेन्ट भइरहेछ। भने नमस्कार अध्यक्षज्यू, नमस्कार है, नमस्कार।
नमस्कार सर, नमस्कार।
के गर्दै हुनुहुन्छ त अध्यक्षजी?
यो ढुङ्गा अस्ति यो ढुङ्गा निकालेको, बाटो सफा गरेको नि सर।
बाटो सरसफाइ गर्दै
आफै लाग्नु भएको छ तपाईँ।
अब के गर्ने सर, अब यसो अलि लागौँ भनेको।
यो चाहिँ हाम्रो नेपाल भारत सहयोगबाट बनेको हाम्रो
ओ अनुगमनले नेपाल लिन्छ यहाँ। ओहो ल,
भूकम्प प्रतिरोधात्मक क्षमता भएको हाम्रो
हस्पिटल हस्पिटल खतरा नि ल।
स्वास्थ्य चौकी, तिप्लिङ स्वास्थ्य चौकी।
च्याबो मुब्लिम त च्याबो च्याबो ल
जागो जागो गएको
ल हस्पिटल पनि च्याबो त
हस्पिटल।
यो कहिलेदेखि सुरु हुन्छ अध्यक्ष अब?
अब हुन्छ होला सर, अब यो 15-20 दिनपछि चाहिँ अब यहाँ ठेकदारसँग सल्लाह गरेर गाउँपालिका अनि अब हस्तान्तरण गर्नु पऱ्यो नि त उहाँले, अनि त्यसपछि रुबियालीकै हुन्छ।
ए हजुर हजुर।
जाली पनि हालेछ त सर यसपालि यता तल। अब एस्टिमेटले त्यति हो सर। यो रहेको जाली
मेरै त्यति हो।
131वटा जाली हो। 131वटा जालीले यहाँ 4 लाइन हालेर यहाँ नपुगेको यता हालिदिएको नि 14वटा जाली रह्यो कि।
गुम्बाको नाम चाहिँ के हो अध्यक्ष?
टर्ची छेउ गुम्बा,
छौँ होला छौँ।
टर्ची छेउ गुम्बा।
म डराउने भन्थेँ, मभन्दा डराउने मान्छे रहेछ।
यस्तो भिड छ, हामी कता गइरहेको छौँ सिधन?
हामी योजना नापजापको लागि,
नर्कको बाटो, नर्कको बाटो।
अब योजना नापजापको लागि चाहिँ हामी यो भिड पछाडि चाहिँ भिडको बाटो बनाउँदैछ अरे, त्यही कारण चाहिँ हामी हेर्न जान लागेको, नाप्न जान लागेको होइन। सर
खोइ त आएन त मान्छे त।
आउँछ, रिल्याक्स त नि त।
एकदम डरलाग्दो भिड छ, बिस्तारै हो है, नडराइहाल न यार।
कहाँ जुत्ता खोले?
आउनु आउनु।
सिधन जुत्ता के जुत्ता खोल्ने रे सिधन?
ऐसे धमाक यार,
म त अब
अहिले चाहिँ हामी रु भ्यालीको सबैभन्दा ठुलो पहिरोबाट हिँड्दैछौँ। माथिबाट ढुङ्गा आउन सक्छ, त्यही भएर छिटो छिटो हिँड्नुपर्छ। सिधन कुद,
अलिक जोखिम छ,
एकदम जोखिम बाटो छ, कडा भिड छ यार, भिडबाट खस्यो भने त सिधन। ल यस्तो बाटै नभएको ठाउँबाट हामी अहिले साइडबाट चाहिँ हामी सेर्तुङ फर्किने भने बाटो हराइसक्यो, त्यही पनि भिरै भिड भएर पनि हामी जाँदैछौँ। के छ सिधन?
एकदम राम्रो कठिन बाटो हुँदा पनि हामी एकदम एकदम के अरे के भन्छ एक्साइटेड भनौँ न।
बेकार राम्रो छ अरे, अझै
यस्तो बाटो कहिले हिँड्न पाउँछ त हामी?
पाउँदैन नि।
पाउँदैन होइन। त्यही भएर म आजको यो बाटो हिँड्दै हिँड्दै गर्दाखेरि त एकदम
डेन्जरस बाटो, रिस्की।
रिस्की, तैपनि एक्साइटेड भएन।
अहिले देखिहाल्यो नि कति।
ल
कहाँ मैले सक्छ
सकिहाल्छ नि यार, आमाले सक्ने तिमीले नसक्ने भन्ने हुन्छ। ल ल उठाउ उठाउ, भारी टक्क लाएर।
दाइ झोला बोक्नु नि त।
म सक्दैन यार,
के तपाईँ पार्दै
मेरो अलि बोक न,
यहीँनिर डुबेर जानु पायो है।
चिसो लाग्छ अहिले। न ल सिधन भारी उठाउ। आज बेलुका सही काम पायो सिधनले चाहिँ। ल आऊ सिधन आऊ।
मेरो भाइ छैन त।
ल सेर्तुङको बाहुबली आयो।
बाहुबली कहाँ भरिहाल्यो बाहुले बाहुबली भनेर हुन्छ यार।
तिमी त यार अनि यत्तिको भारी बोक्ने मान्छे मैले सेर्तुङमा अहिलेसम्म देखाएको छैन यार।
हो बलियो मान्छे हो नि हजुर, के गर्ने यस्तै दुःख छ।
हो नि।
1-2 करोड कमाउनलाई यस्तो नगरी नहुने।
अहिले भर्खरै हामी चाहिँ ऊ माथि देखिरहेको भिरबाट जङ्गल हुँदै हुँदै तल खोला हुँदै अहिले सेर्तुङतिर माथि लाग्दैछौँ। अहिले चाहिँ हामी चाहिँ यो भारी पालै पिलो बोक्दैछौँ। अघि सिदोनले बोक्यो, त्यसपछि चाहिँ मैले आधी घन्टा जति मैले नि बोक्यो।
अलि माथि हाल न ज्याकेट। ज्याकेट होइन, यो हालिरहेको छु मैले, अघि उयो भएको थिएन कि।
अब सूर्य भाइको पाली छ। बिस्तारै आऊ भाइ, बाटो अप्ठ्यारो छ। ल उकालो सकिने थालिसक्यो। आऊ है आऊ। ल अब चाहिँ उकालो बाटो सक्यो केटा हो। कहाँ हरायो फेरि?
समाउने समाउ है।
अहिले चाहिँ हामी सिदन भाइको दाउराको भारी उसको गोठसम्म ल पुग्न लाग्यो होइन त सिदन? अब गोठमा कुन गोठ हो तिम्रो? तलको तिम्रो गोठ चाहिँ कुन हो?
हजुर
तल देखिरह होला। ए ल
अहिले सूर्य सरले बोकेको, अहिले चाहिँ यता हाम्रो विवेक दाईले बोक्दैछौँ हामी।
सेकेन्डचोटि
मैले त सेकेन्डचोटि दुवै साथी हो,
उहाँको चाहिँ सेकेन्डचोटि, मैले सुरुमा मैले बोकेको होइन,
सेकेन्डमा सुरेश सरले बोकेको। सबसे अप्ठ्यारो बाटोमा हामीले विवेक दाले चाहिँ एकदम
त्यसपछि हाम्रो विवेक सरले एकदम अप्ठ्यारो बाटोमा। ओहो ल कस्तो महसुस हुँदैछ हजुर?
एकदम एकदम बबर।
आहा, भारी बोक्दा त क्या सुहाउँदो हो तपाईँलाई।
होइन अगाडि जाउँ। शेष
ल धेरै चाहिँ हाम तलाम भेटी क्यों हो
अहिले चाहिँ हामी हाम्रो सेर्तुङ गाउँ पुग्नलाई 5 मिनट जति बाँकी छ। एकछिन अब यता अन्तिम खाजा खाएर हामी अनि सबैजना आफ्नो आफ्नो लाग्नेछौँ।
गन्तव्यमा लाग्नेछौँ।
साँझ पनि अब पर्न थालिसक्यो, सूर्य पनि अस्ताउन लागिसक्यो।
साह्रो हाँस्यो तपाईँ फेरि यार।
अब म हाँस्दिनँ।
ल सिजन भाइ अब भ्लगको इन्डिङमा आफ्नो भ्लगको इन्ड गर्दैछ। ल सिजन के के भन्छौ तिमीले? ल नहाँस नि एकछिन।
यता हेर्नु न दाजु। अन्ततः
कस्तो भन न भन।
यति भन न यार भाइ, कति हाँस्यो हौ।
तपाईँ एकछिन नहाँस्दिन प्लिज यार।
ल म यस्तै बस्छु,
ल छिटो ल, ल छिटो छिटो सिधौँ ल
तपाईँ अलिकति यता आउनु न, मेरोले भ्याउँदैन नि त।
ल।
अन्ततः हामी तिन
म बस्दिनँ
नहाँस दुई
दुईजना।
भनिहाल।
ल छिटो भन न।
यसरी त तिम्रो भिडियो बन्दैन नि भाइ।
अनि त्यही त, अनि हँसाउने कुरा गर्छ त, अनि म के गरौँ त?
अनि ल ल तिमी अब हाँस्दैन, ल आफै हाँस्छ नि यार।
अनि नहाँस्नु है प्लिज है यार। अहिले म हाँस्दिनँ ल।
ल ल
पेट दुख्यो यार धेरै हाँसेर।
अन्ततः भेरी सरी यार गाइस यार, सरी।
ल।
अन्ततः हामी तिन दाजुभाइको लिङ्गुसम्मको चाहिँ हाम्रो फिल्ड यात्रा चाहिँ अहिले समाप्त भएको छ र अब हामी समाप्त सँगसँगै अबको हाम्रो चाहिँ आफ्नो वासस्थान चाहिँ आफ्नो वासस्थानमा चाहिँ हामी अहिले फर्किनेछौँ। धन्यवाद। यो मिलेन अहिले है, लिसन है।
अहिले चाहिँ हामी सेर्तुङ आइपुगेका छौँ। अब चाहिँ हामी तिन भाइको 2 दिनको फिल्ड यात्रा पनि सकियो। अब यताबाट छुटेर गाइजहरू आफ्नो आफ्नो रुमतिर लाग्ने होला। ल
हामी आफ्नो आफ्नो गन्तव्य आफ्नो वासस्थान तय गर्दैछौँ हामी अहिले चाहिँ।
ल सबैजनालाई बाई बाई।